ओके, नयाँ बिहानी, नयाँ साल, नयाँ परिवर्तन, नयाँ सबै। ओके, सबैजनामा नयाँ वर्षको शुभकामना हैन। सधैँ चाहिँ हैन हाँसिरहनु होला, खुसी रहनु होला हैन, मेहनत गर्न नछोड्नु होला र आफ्नो सपनातर्फ भागिरहनु होला जबसम्म प्राप्त हुँदैन। सो यो नयाँ वर्ष तपाईको लागि उमङ्गले भरोस्, रमाइलोपन, एउटा नयाँ उज्यालो, नयाँ सूर्यको किरणको उदयसँगै तपाईको जीवन पनि परिवर्तन होस् भन्दै हैन यो मनसाय भन्न चाहे। र ह्याप्पी न्यु इयर सबैजनालाई, 2081 को शुभकामना छ सबैलाई। हामीले यही मौकामा रमाइलोपन र एउटा अनुभव, एउटा मोमेन्टको लागि चाहिँ हामीले आज चाहिँ हाम्रो घरमा के बनाउनु, मोमो बनाउँदैछौँ हैन।
मोमो।
सो
नयाँ साल लिँदै नयाँ वर्षमा हामी भर्खर उठेर हातमुख धोएर चाहिँ चिया पनि नखाइकन पानी पिएर चाहिँ मोमो बनाउँदैछौँ।
हजुर,
यता चाहिँ म पिठो मुछ्दैछु, यता चाहिँ प्याज कटिङ, यता प्याजको कभर फाल्दै होइन।
प्याज यहाँ पोखिरहने हैन, र यता पछाडि हामी भिडियो हेर्दैछौँ हैन। र यही क्रममा अब हामी आफ्नो काम गर्दै नै हौँ र यो भिडियो चाहिँ तपाईँ हेर्दै जानु होला, हामीले कसरी मोमो बनाउँछौँ र हाम्रो एन्ड रिजल्ट कस्तो हुन्छ त, हाम्रो पहिलो अनुभव हो हैन, मोमो बनाउने कस्तो बनाउँछौँ त। ल त्यो हेर्नको लागि चाहिँ अन्तिमसम्म हेर्न पर्यो हैन। ल
भर्खर मलाई 2% हुँदैछ पिठो चाहिँ मुछेर 2% काम हुँदैछ मोमोको लागि। मुख त खट्ट देख्यो होला है, नयाँ वर्ष यस्तै हो।
चस्मा खै,
चस्मा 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 त उता रुँदै
चस्मा चाहियो तँलाई। के भयो? हजुर के भयो? आँखा चिम्रिँदै हुनुहुन्छ त।
मलाई धेरै दुःख लागिरह त्यसैले।
दुःख त यताबाट आयो जस्तो लाग्छ हैन।
प्याज काट्दै रुँदै हुनुहुन्छ उहाँ। प्याजको पुरै ग्यासले गर्दा आँसु आइरह, त्यही भएर चाहिँ उहाँ चाहिँ साह्रै दुःख मान्दै हुनुहुन्छ।
हजुर हजुर
अहिले खाने बेलामा फेरि सबभन्दा धेरै उहाँले चाहिँ हो खाने, काम गर्ने बेला अर्को सर्कस जानु हो।
हजुर, अर्को सर बाहिर हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ भने। ल
यो चटनी हो, यो चाहिँ के अरे तिल अनि भाँगो, के अरे टमाटर अनि लसुन अदुवा होइन,
पनि है। अब कहिले मोमो खान आउने होला? यो के हो?
हजुर
अनि अर्को के भन्छ के अरे अदुवाको के अरे उसको लसुनको पातहरू मसला
थाहा छैन।
हजुर
हालेर चाहिँ नुन खुर्सानी बेसार टक्क मिलाएर यसलाई भुटेर मिक्सरमा हालेर यस्तो बनाएको
असारतिर आउनु न, साउन असारतिर।
हजुर हजुर
रेडी हुँदैछ। यो रेडी भयो अब।
अस्ति पूजा गराएको बेला
गोलो बन्दैछ हैन अङ्कल? के बनाउन लाउनु भयो यो चाहिँ?
यो मोमो पिठो हो, यो त चाहिँ के अरे के भन्छ भित्रको
हजुर मोमो हैन? हजुर
किमा
किमा?
किमामा चाहिँ माले पुरै मैदाभित्र हालेर डल्लो पारेर मिसिनमा बेलेर
माले बनाउनु भएको चाहिँ।
ऊ के भयो भन्छ, मासु निस्क्यो।
हजुर मासु निस्क्यो, केही फरक पर्दैन, राम्रै छ। यो चाहिँ एउटा मसिन रहेछ हैन, यो हाम्रो गाउँतिर बेलन जस्तै टाइपको देख्न सक्नुहुन्छ। ट्याच्च थिच्यो अनि गोलो बन्यो।
थाल लिएर आइज।
ल।
सुपको थाल।
के बनाउँदै हुनुहुन्छ आदित्यज्यू? हजुर
मम्मालाई गोलो गोलो बनाइरहेको छु।
हजुर, ए ल ठिक छ।
ममाको छाला हुन्छ नि, चपाई चपाई खानु नि, त्यसो गोले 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 बनाइरहेको छु।
ए ए अनि भनिदिनुहोस् न त जनतालाई, हजुरलाई कुन मोमो चाहिँ बेस्ट लाग्छ, बफ, चिकन र भेजमा?
मोमो खाने हुने बटा छ।
मलाई त अब खान पर्यो भने सबै मन पर्छ।
सबै पर्छ होइन?
छैन नि अहिले बाटोमा, किन निस्किने बेला भयो त्यति छैन नि।
ल हाम्रो अङ्कलले चाहिँ बफ चाहिँ खानुहुन्न, चिकन र भेजमा चाहिँ मलाई जहाँसम्म लाग्छ कुन हो तपाईँको फेभरेट
घुम्न गयो नि सबै
चिकन।
चाहिँ?
मेरो
गयो होला।
हजुर चिकन होइन?
चिकन
बाटोमा देखेन कि
त्यही भएर अहिले आज नि हामीले चिकन मोमै बनाउँदैछौँ।
कसो भनौँ
बडो बल लाएर गर्नुभएको त काम के हो आदित्यज्यू?
यो कामै बल्लाएर गर्ने हो नानी।
आज बिदा गर्न सुरु गरेपछि भन्नु
ए अब आज नयाँ वर्षदेखि अब नयाँ नयाँ काम गर्ने होला नि त होइन?
नयाँ व्यापार सुरु हुँदैछ हाम्रो।
अब व्यवहारिक जीवन सुरु।
के अब मोमो पसल राख्ने हो क्या? हजुरले त निकै राम्रा राम्रा बनाउनु भएछ त तिनी गोला गोला।
कहाँ मोमो पसल राख्ने, मोमो पसलको ओनर हुने हो।
ओहो, कामदार राख्नुहुन्छ भनेपछि होइन?
खोल्ने हो के 10-12वटा मोमो पसल, अनि आफू चाहिँ बस बन्ने हो, बस।
ल अब
पिठो
ल ठिक छ, त्यो पछि गरौँला कुरा होइन, तिनी बिजनेसका कुरा। र आज यहाँ मोमो धेरै नै देखिन्छ, तपाईँले कतिवटा खान सक्नुहुन्छ ल? कति प्लेट खान सक्नुहुन्छ ल तपाईँ?
म त फेरि 300 यत्तिकै आँखा चिम्लेर,
3 प्लेट खानुहुन्छ होइन?
आँखा चिम्लेर
ल आफूले भनेको कुरा याद राख्नु होला है, 3 प्लेटमा 30वटा मोमो हुन्छन्। मोमोको साइज देखेर मलाई लाग्दैन तपाईँले 3 प्लेट चाहिँ खान सक्नुहुन्छ जस्तो लागेर।
ए आरामले खाइदिन्छु, सानो सानोवाला खान्छु।
ल हेरौँ है, उहाँले 3 प्लेट खाने भन्नुभएको छ।
सुपा जत्रो रोटी छ।
अङ्कलको चाहिँ के कति हो टार्गेट ल?
म आफूले अब
हजुर
बाक्लो अझै पातलो बनाउने भन्नुभएको
2 प्लेट चाहिँ 20वटा, 2 प्लेट हो दोकानको चाहिँ, यो चाहिँ सकिँदैन होला।
मिनिमम 2 प्लेट होइन, म्याक्सिमममा अब जति पनि जान सक्यो। यो अलि हल्का बाक्लो र हामीले धेरै किमा हालेछौँ नि त।
यो चाहिँ समोसा जत्रो छ, यहाँ देख्न सक्नुहुन्छ समोसा भन्दा
अलि ठुल्ठुलै छन् होइन। यहाँ चाहिँ हाम्रो गइसक्यो होइन यो भाँडामा हाम्रो बिबिस गरेर 40वटा होइन मम्मी? यहाँ यो भाँडामा चाहिँ दुईजनालाई यहाँ पुग्ने भाँडामा भइसक्यो होइन तपाईँको।
दुईजनालाई पुग्यो। दुई दुईटा मोमो खाएपछि
योभन्दा मुनिको थालोमा नि छ र निकै रमाइलो के अरे पल भइरह। यहाँ चाहिँ हाम्रो गेम खेल्दै हुनुहुन्छ आजिङज्यू चाहिँ। आजिङज्यू केही काम नगरे नि हजुरले चाहिँ कति खान सक्नुहुन्छ त्यो टार्गेट भनिदिनु न त आज, भनिदिनुहोस् न कति खानुहुन्छ
थाहा छैन हौ मलाई,
तपाईँले? खानुहुन्न
खान्छु नि के
कति?
खै कति खान्छु अहिले हेरौँ है। 12वटा खान्छु होला।
ओके ओके, तपाईँको लगभग हामीले चिकनको सबै बनाएर भ्याइसकेका छौँ र हाम्रो अङ्कल देख्न सक्नुहुन्छ, अङ्कल भाइहरू अझै अब लास्ट पिसहरू बनाउँदै हुनुहुन्छ होइन। यो चाहिँ भेजको लागि होइन, यो चाहिँ भेजको लागि। र हाम्रो यता चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो चिकनको यहाँ छ र यसमा नि चिकनकै छ होइन। ल अब चाहिँ हाम्रो होइन पानी उमाल्दैछौँ हामीले होइन। यो उमाल्न बित्तिकै हामीले यो तलका मोमोहरू चाहिँ राख्नेछौँ। सो सबै आफ्नो पालि पर्खिँदै हामी अब एकछिन टाइमलाई किल गर्नको लागि होइन, टाइम बिताउनको लागि हामी लुडो खेल्दैछौँ मोबाइलमा 5जना मिलेर होइन।
सबै त हुन्छ त्यो पर्दालाई
अब एकछिन हामी फेरि यो मोमोहरू गरिसकेपछि देखाउनेछौँ तपाईँहरूलाई। फाइनल्ली मोमो चाहिँ अब पाकिसकेको अवस्था। अब
40वटा है कतिवटा छ सुसन हाल्न, 10-10वटा गरा त थालमा
केसमा ए 10-10वटा। अब चाहिँ मोमो बाँडिएको अवस्था होइन गाइज।
फुच्ची हाल्नु पर्ने त्यसमा
फाइनल्ली मोमो पाकेको अवस्था र पस्किसक्यौँ होइन हामीले, सबैको आफ्नो ठाउँमा भाग छ होइन। अब चाहिँ एउटा कोक हुँदैछ, सो खाइहालौँ भन्ने कुरा हो।
पाक्छ भने एकैचोटि
कस्तो छ त?
खाइरहेको छु मैले।
त्यो त अझै पिसेकै छैन त्यो।
ल फर्स्ट
के होइन, हामीले अझ ऊ बनाउनु नजाने भयो।
एक्सप्रेसन दिनु न त। ल
ए
यो बन्द र ऊ घोट्ला घोट्नु पनि
कस्तो
यस्तो के रहेछ?
प्याज र बन्द।
हँ, कस्तो हो?
घोट्न पनि होइन,
मिठो मिठो हो।
प्याज त त्यसमा त घोटेकै हो,
कस्तो हो मोमो? ल बेस्ट छ भन्दै हुनुहुन्छ। आहान कस्तो हो?
खाएकै छैन त के भयो?
ल खानुहोस् न त।
काँटा छैन, म काँटावाला दिनु।
अब चाहिँ म खान्छु है, कस्तो रहेछ हेरौँ, टेस्ट गरौँ।
काँटै छैन।
यो जले,
उहीँ काँटा नि दियो भने होइन,
यो पनि जले।
के जाने?
डढेको भएर
ए त्यो गोलभेड पोले होला।
यसरी
ल रेडी। खै हात, हात खै, हात खै, हात।
आफूले बटु खाइसक्यो।
ल अङ्कल, ल
हौ
ल ह्याप्पी न्यु इयर।
चिसो बियर
यहाँ चाहिँ मोमो एकान प्लेट मोमो हुत्ताएर चाहिँ यहाँ लाइनमा बसिरहनु भएको छ थप्नलाई, अर्को एक्स्ट्रा अर्को एक प्लेटको लागि।
उहाँ चाहिँ 9वटा खाएर अगाइसक्नु भयो,
यहाँ चाहिँ 9वटा खाएर आउट हुनुभयो।
कहाँ राखिदिनु?
यहाँले चाहिँ 11वटा खानुभयो, यहाँ चाहिँ 10वटा खानुभयो।
म 10वटामा छु हजुर।
मैले चाहिँ अब
तपाईँले 9वटा खानु
9वटा खाएँ, 9वटा र 11।
कतिवटा खाए पनि पेट दुख्दैन होला।
फेरि यहाँ थप्दै केटाहरूले
तिनवटा हान्नु, पाँचवटा हान्नु।
च्यालेन्ज मुटु आउटा बाहिर मुटु। यो त झन् ठुलो हान्दै यिनी त, एक्लो भन्दा ठुलो हान्दै यिनीहरू त झन्।
ओ के हो यो? यस्ता यत्रा छन् त है। भयो उतै हान्नु।
समोसाभन्दा ठुला के अरे
मोमो काटेर
मोमोको डल्ला 9वटा के अरे वहीँका 11वटा, अहिलेका 3टा, 14वटा
मलाई 5 हान्नु, 5
लास्टै ठुला छन् त यार।
डल्ला खाने मान्छे यहीँ छन्।
अझै 11।
बाले
हाम्रो चाहिँ मोमो च्यानल भइरहेको, च्यालेन्ज भइरहेको। सुरुको मैले एक प्लेट खाएँ, यसले 11वटा खायो। अब मैले 5वटा थपेको छु, यसले चाहिँ जम्मा 3वटा थपेको छ, 3वटा।
4वटा ए 3वटा मोमो।
ले नि त एउटा।
सो भनिसके
यो मोमो हो कि के अरे ऊ हो समोसा?
यो मोमै हो तर हल्का धेरै
अहिले हामी के अरे स्पोर्ट भएर बनाउन चाहिँ धेरै नै जान्ने भएपछि मोमो चाहिँ यस्तो हुन्छ।
एला खाने भए ल्याउनु है, एला
पिरो
एला खाने भए।
यहाँ कौला छे यस्तै हुन्छ जब
मुखै पोल्यो,
तपाईँलाई कस्तो अनुभव तातो मोमो मुखमा हाल्दा?
मेरो जिब्रो पाछे जस्तो लाग्यो होइन।
आदित्य यहाँ बाला ठाउँ खाने मिठो छ,
कस्तो ह मोमो? हजुर मिठो ह?
मिठो छ, खाइरहेको छ। बेलुकाको भातै
हजुर मम्मी कस्तो हो?
मिठो छ।
हो
टिपिहाल्यो ठ्याक्कै सेम टु सेम यही थियो त। बिचमा आउँछ अनि मोमोहरूको खाना लिएर यो मोमो चाहिँ
एकचोटि चाहिँ दुईचोटि नडुबा कति हात डुबा।
यहाँ चम्चा सम्चा चाहिन्न हामीलाई, यस्तो खाने पटक।
हातैले हो होइन? यो हो नि त शैली, यो हो नि त, यो हो नि त तरिका केटा हो। ल यति भन्दै ल जय नेपाल होइन।
भेज
सबैको नयाँ वर्ष राम्रै भयो होला जस्तो लाग्छ मलाई होइन। र यति भन्दै अर्को वर्ष फेरि भेटौँला एउटा नयाँ अनुभवको नयाँ जोसको साथ। र यो वर्ष चाहिँ फेरि मिहिनेत गर्न होइन, अठोट गर्न नबिर्सनु होला।
ताजा पानी
यो त हुन्छ भयो होला।
यति भन्दै
भेज मिठो होला
यता देखा न, यता
जय नेपाल।
नि।
देखा।